नमस्ते। आज हामी एउटा यस्तो किताबको बारेमा कुरा गरौँ जसले साँच्चै पैसालाई हेर्ने हाम्रो नजरिया नै बदल्दिन सक्छ। हो, म कुरा गर्दैछु रोबर्ट कियोसाकीको विश्व प्रसिद्ध किताब रिच ड्याड पोर ड्याडको बारेमा। ल आउनुहोस्, यो किताबका केही एकदमै शक्तिशाली विचारहरूलाई सरल तरिकाले बुझौँ। यो किताबको कथा नै एकदम रोचक छ। यो कथा हो दुईजना बुवाको, दुई बिल्कुलै फरक सोचको। एकातिर थिए लेखकका आफ्नै बुवा, जो एकदमै पढे लेखेका, उच्च शिक्षित, तर आर्थिक रूपमा सधैँ सङ्घर्ष गरिरहने। अनि अर्कोतिर थिए उनका सबैभन्दा मिल्ने साथीका बुवा, जो खासै पढे लेखेका त थिएनन्, तर असाध्यै धनी थिए। अब सोच्नुहोस् त, उनीहरूको सोचमा जमिन आकाशको फरक थियो। गरिब बुवाले भन्नुहुन्थ्यो, पैसाको लोभ गर्नु नै सबै समस्याको जड हो, जबकि धनी बुवाको सोच ठिक उल्टो थियो। उहाँ भन्नुहुन्थ्यो, पैसा नहुनु चाहिँ सबै समस्याको जड हो। हेर्दा सामान्य लाग्छ हैन, तर यही सानो सोचको भिन्नताले नै उनीहरूको पुरै आर्थिक जीवनको बाटो नै फरक बनाइदियो। ल, अब हामी यो किताबको सबैभन्दा भनौँ न कोर आइडियामा आउँदैछौँ। आखिर धनी र गरिब मान्छेको सोचमा वास्तविक फरक केमा हुन्छ त? यसको जवाफ लुकेको छ सम्पत्ति र दायित्व, अर्थात् एसेट्स र लायबिलिटिजलाई बुझ्ने तरिकामा। धनी बुवाको परिभाषा एकदमै सरल छ, तर एकदमै शक्तिशाली। सम्पत्ति भनेको के हो? सम्पत्ति भनेको त्यो चिज हो जसले हाम्रो गोजीमा पैसा हाल्छ। बस यति नै। सिधा कुरा, यसले हाम्रो लागि पैसा कमाइदिन्छ। अनि दायित्व? दायित्व भनेको ठिक यसको उल्टो। यो त्यो चिज हो जसले हाम्रो गोजीबाट पैसा बाहिर निकाल्छ, यस्तो खर्च जसले लगातार पैसा मात्रै खर्च गराइरहन्छ। अब यहाँ हेरौँ त, कति स्पष्ट छ। धनी मानिसहरू के गर्छन्? उनीहरू सेयर, भाडामा लगाएको घर वा कुनै व्यवसाय जस्ता सम्पत्तिहरू जम्मा गर्नमा ध्यान दिन्छन्। किन? किनभने यी चिजहरूले उनीहरूको गोजीमा पैसा ल्याउँछन्। तर हामीमध्ये धेरैजना के गल्ती गर्छौं? हामी महँगो गाडी, ऋणमा लिएको ठूलो घरलाई सम्पत्ति ठान्छौं, तर वास्तवमा ती त दायित्व हुन्, किनकि तिनले हाम्रो गोजीबाट पैसा बाहिर लगिरहेका हुन्छन्। त्यसो भए सम्पत्ति जम्मा गर्ने कसरी त? हो, यसको रहस्य पनि अर्को एउटा एकदमै महत्त्वपूर्ण सोचमा लुकेको छ। हामीमध्ये धेरैलाई स्कुलदेखि नै के सिकाइन्छ? पैसाका लागि कडा परिश्रम गर, होइन त? आफ्नो समय र शक्ति बेच अनि तलब कमाऊ। यो बाटो सुरक्षित त देखिन्छ, तर यसले हाम्रो आर्थिक वृद्धिलाई एउटा सीमामा बाँधिदिन्छ। तर धनी बुवाको सोच ठिक उल्टो छ, एकदमै क्रान्तिकारी। उहाँ भन्नुहुन्छ, जीवनभर पैसाको लागि काम गर्ने होइन, बरु पैसालाई आफ्नो लागि काममा लगाउने। यस्तो तरिकाले लगानी गर्ने कि पैसाले नै हाम्रो लागि थप पैसा कमाओस्। हो, यसैलाई भनिन्छ प्यासिभ इन्कम, जहाँ हाम्रो पैसाले नै हाम्रो लागि काम गरिरहेको हुन्छ। ल, यो सुन्दा त कति सजिलो लाग्छ है। त्यसो भए सबैजना किन धनी बन्दैनन् त? कारण यो हो कि सबैभन्दा ठूलो बाधा बाहिर कतै होइन, हाम्रै भित्र छ, र त्यो हो डर, विशेष गरी पैसा गुमाउने डर। धनी बुवाको एउटा भनाइ छ जसले यो कुरालाई एकदमै राम्ररी बुझाउँछ। उहाँ भन्नुहुन्छ, असफलताले विजेतालाई प्रेरित गर्छ भने पराजितलाई ध्वस्त पार्छ। यसको मतलब के हो? मतलब सफल हुने मान्छेहरू असफलतालाई सिक्ने एउटा मौकाको रूपमा लिन्छन्। उनीहरू लड्छन्, तर फेरि उठ्छन् र अझ बलियो भएर अघि बढ्छन्। तर हार्ने मानसिकता भएकाहरू चाहिँ डराएर पछि हट्छन्। त्यसो भए यो डरलाई जित्ने कसरी त? यसका लागि दुईवटा मुख्य उपाय छन्। पहिलो, सोचेर बुझेर जोखिम लिन सिक्नु पर्यो। र दोस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ, त्यो हो वित्तीय शिक्षा लिनु। पैसाले कसरी काम गर्छ भन्ने नै बुझेको छैन भने आर्थिक रूपमा सफल हुन लगभग असम्भव नै छ, होइन र? ल, अब अन्त्यमा यी सबै विचारहरूलाई जोडेर एउटा सूत्र बनाउन सकिन्छ, आर्थिक स्वतन्त्रताको सूत्र। र त्यो सूत्र के हो? कति पैसा कमाइन्छ भन्ने कुराले फरक पार्दैन, कति पैसा बचाइन्छ र त्यसलाई कहाँ लगानी गरिन्छ भन्नेले फरक पार्छ। सायद यो नै पुरै किताबको सार हो। आम्दानी जति धेरै भए पनि मतलब भएन। खास कुरा त के हो भने कमाएको पैसाबाट कति बच्यो र त्यो बचेको पैसालाई सम्पत्ति बनाउनमा कसरी लगानी गरियो। र यो चर्चाको अन्त्यमा एउटा प्रश्न सोच्न लायक छ। जब कोही सुतिरहेको हुन्छ, त्यति बेला उसको पैसाले के गरिरहेको हुन्छ? के त्यो पैसाले पनि काम गरिरहेको छ? हो, यही एउटा प्रश्नको जवाफले नै कुनै पनि व्यक्तिको आर्थिक भविष्य कता जान्छ भन्ने कुरा निर्धारण गर्छ।